Hello everyone, welcome back to my vlog. हेर्दै गर्नुहोला साथीहरू। आजको भिडियो चाहिँ म के भन्न लागेको छु भने, छोरी मान्छेको काम जति नै गर्दा नि गरिस् नापिस्, यो गरिस् त्यो गरिस्, कहिले पनि जति गर्दा नि हामीले गर्दा गरेको चाहिँ कहिले पनि नदेख्ने, उनीहरूले काम गरेको मात्रै देख्ने साथीहरू। आज किन यो मान्छेले यस्तो कुराहरू बोल्दैछ, यस्तो भन्दैछ नभनिदिनु होला साथीहरू। अब उसको सुँगुरलाई बिहान चारो दिएँ, हेर्न सक्नुहुन्छ यहाँ भाँडामा चारो अनि यहाँनिर छ। मन तातो थियो, अनि त्यसपछि एक बाल्टी चारो लगेर दिएको, अनि फेरि अर्को बाल्टी चाहिँ के भन्यो भने, मेरो सुँगुरलाई तातो सुँगुर तातो चारो दिएर मार्छस्, तातो चारो दिएर मार्छस्, रन्डीको छोरी राँडीको छोरी भनेर बोल्दो रहेछ, भन्दो रहेछ मलाई दिनरात टर्चर। कहिले नै नभनेको र नकुटेको त होइन, कुट्छ नै होइन भन्छ बेहोरा सकेकोले। अनि अब आज चाहिँ भिडियो मार्फत बोलेको छु, त्यसले के के बोल्दैछ। यो मेरो छोरी चाहिँ उहाँ आउँदैछ साइकल लिएर, कहाँ पुगेर आइस? हल हल, अहिले त्यो मलम दलिस बुवाले ल्याएको, अब भरे सुत्दा पनि दल सफा गर्दै त्यो उयोमा हालेछु त, के पो भन्छ, खुत्रुके आधी फुटेकोमा हाल्दैछु। मेरो छोरी हो यो भन्नु अरे। अनि चाहिँ अरे तेरो बाख्रा बेचेर असुल छु म, मेरो सुँगुर मरी हेरस् राँडी भन्दो रहेछ मलाई। त्यस्तो खालको बुढा तपाईँहरूको पनि छ भने भन्नु है, बेहोरा सिद्धिएको दिनरात काम गर्दा पनि नदेख्ने, जहिले तहिले उसको हेपाइमा बस्नु पनि हेपेर हेपेर। त्यसैमा उसको नाम टोक्ले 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 भन्दिनँ क्या। फेरि यो भिडियोलाई यस्तो हेरेर भनेर फेरि लाइक सब्सक्राइब गर्दिनँ हौ भनेर नभन्नु होला साथीहरू। मलाई आज धेरै नै रिस उठेको छ। अब माथि जाने, फुचुङ्ग्रेको घरमा जाने, मेरो बाख्राले घाँस दिएको आरिस गरेर मर्नु खोज्छ। तेरो बाख्रालाई मात्रै पोसिया, तेरो बाख्रालाई मात्रै खानु दे भन्दो रहेछ। बेहोरा सिद्धिएको कुकुरले काटेर नि हेर्नु नसक्ने, काटेर पनि दिएर पनि खेर नजाने बुढाहरू छ क्या साथीहरू। यहाँनिर अघि बाख्राको खोर सफा गरेको, फेरि गुनै गु पारेछ है। ए छाडाहरू नि हो। घाँस काट्नु गयो के हो उसकोमा। अनि ऊ पर चाहिँ यहाँ मेरो देउरानी चाहिँ तल र माथि मकैको घाँस खोज्दै हिँड्दैछ कि के गर्नु हिँड्दैछ कुनि, ऊ पर छ, पर छ। ऊ यहाँ चाहिँ मेरो आँपको बोट छ, एउटा एउटा फलेको छ है साथीहरू। अर पर अर पर जाउँ भनेर भन्दैछ, त्यहाँ पर फर्केको छ, के भन्दैछ उको सासु बुहारी। क्या हो पारा? त सुँगुरहरू मरेको छैन त, मर्छ भनेर पो भन्दैछ तिमीहरूको धनीले त। लाइन छैन नि यहाँ, कोरेक्ला रिस उठेर यहाँ भ्लग बनाएको, कोरेक्ला रिस उठेर यहाँ भ्लग बनाएको। फल्दैन यसपालि, खाइँदैन। उसको धनीले भन्छ मेरो जमिन नखोन, मेरो माटो नखोन भनेर उफ्रिन्छ, त्यही जस्तो उसको मकै अन्नबाली यसपालि सप्रिँदैन। अनि त्यो अब फेरि माटो मिलेन हो होइन, आहाल पानी जमेर पुरा उ भएको थियो, पानी कटाउँदा पनि भएन, त्यत्रो दिन परेको। अनि अघि नै यहाँ रिस उठाएर के के भन्नु मन परेछ। अब मनतातो चारो पानी लगेको मेरो सुँगुर मार्नु आँटिस भन्दै उफ्रिन्छ खोरमा जाँदै। मऱ्यो भने तेरो बाख्रा बेचेर असुल्छु राँडी भन्दै पो जाँदो रहेछ।
राम्रै बोल्नु हुँदैछ त नि बिहान होइन?
अँ, अघि मैले भनिनँ बिहान, त्यसले फेल खान्छ। एउटा मान्छे अघि त्यो अस्ति एक्सिडेन्ट भएको थियो नि, त्यसको दाजु फेरि उसको नलीहाडमा ढुङ्गाले चोट परेछ, फेरि ड्रेसिङ गर्नु हस्पिटल लगेको थियो। अनि फेरि अर्काको रिस मलाई नै घुमीफिरी। यहाँ हेर न, चामल जस्तो यिनीहरूले चूर्ण होक्छ हौ, जुका होक्छ हौ। यहाँनिर अघि नै मैले गु सफा गरेको, अघि जुकाको दबाई दिनु भन्छ सबैले। ए किरा ए
ए
ऊ दिएकै छुइनँ जुकाको दबाई।
हो त
ऊ त्यो माथिल्लोले त हगेको देखिनँ, यसलाई चाहिँ हग्छ यसले।
मल निकाल्नु थियो अलिक
ऊ को पार्ने किनेर ल्याउनु होला नि अब।
यताको सबै यता आउँदो रहेछ नि।
सबै त्यहाँ के अरे
अनि आज चालिराख्नु आउनु भएको छ त।
त्यही त ऊ तातो भयो अरे, मैले गरेको कहिले चाहिँ सुँगुरलाई चारो अघाएन अरे, पक्षपात काम गर्छस् भन्दै कराउँछ मलाई। ती साह्रो पिरोलो म त मैले कहिले नफर्किने अरे, निस्केर जानु मन लागेछ मलाई।
आमा यो त बेच्ने बेला भयो नि दिदी।
झन्डै मेरै जत्रो थियो नि।
यो त अस्ति मल निकाल्दासम्म सानै थियो त हौ।
अनि जब मेरो बेची पठायो होइन, अनि हल्ल भातहरू
फेरि तपाईँले उयो गर्नुहुन्छ नि त, नस्ता भातहरू, अब त्यो पाखाल पुखुल चिल्लो मासुहरू अलि रहर पहरहरू सबै चारोमा।
चिप्लो चल्लो, अझै मासु आदि सर त्यो फ्याल्छन् क्या खाएर, अनि मोटो भइहाल्छन्।
आमा
यसले चाहिँ रोग पचाउनु गाह्रो भयो सानोले चाहिँ।
यो त बेच्ने बेला भएछ, दाजुलाई छाक्ने भन्नु नि, त्यो अलि हल्का हुन्छ।
मैले भनेको अब कहिलेसम्म राख्छ होस्, मैले कसरी पक्षपात काम गरेर ऊ चिसो हुन्छ हिलो हुन्छ भनेर कोलाको पत्ता ल्याएर अभानो पारिदिएको छु, आज मात्रै ल्याइदिएको छुइनँ। यतिको पनि फुकेछ, यहाँ तल चाहिँ हिलो बनाउँछ, यता आउँदै हग्दो रहेछ, यता चाहिँ मजाले सुत्छ कि यिनीहरू।
यो लगाइदिनु नि, लगाइदिउ
लगाइदेऊ न, सेलेको छ अघि नै 1 घन्टा 2 घन्टा भयो।
ल खानु।
तातो भयो अरे मेरो सुँगुर मऱ्यो भने तेरो बाख्रा बेचेर असुल्छु भन्दै निम्खँदै निस्केर।
यो त यस्तो भएछ।
तिम्रो हातमा के कालो छ हौ? मेहन्दी?
होइन, अस्ति स्टिकर टाँसेको नि केटाकेटी जस्तो।
ए टुक्रा गएर आएको हो भोलिको खाजा चिउरा भुजा। टमाटर त 70 रुपियाँ केजी भन्छ त त्यो दिदीले त। आ सब्जी लाइनमा बुझ्नु पर्यो शनिबार।
त्यो तल 60 रुपियाँ,
त्यसो नि सबै असिना पानीले चुटेछ, त्यही भएर भाउ बढेको होला।
यहाँ 10 रुपियाँ त नाफा खाएको।
हाम्रो चाहिँ बढ्दैन, अब उनीहरूको बढ्छ।
यहाँ त खाएकै हो 10 रुपियाँ त, अब नभए त तल नै
70 अरे।
नयाँ तल निर्मला दिदीकोबाट हिजो 60 रुपियाँ ल्याएँ मैले।
यहाँनिर स्याउलाहरू हाल्यो भने त कुन्छ नि, मजाले मल हुन्छ होइन। स्याउला पनि कसले ल्याउने र काम नपाएर।
ओ बङ्गलम
ए बङ्कोलङ ल्यायो, नाम पनि के राखिदिन्छ उसको मम्मीले।
आमाले भन्दो रहेछ बङ्कलम।
माथि उसको बाजे बोजूले राखिदिएको माथिल्लो घरकोले सुरुमा। त्यहाँबाट झऱ्यो भने त नानी लड्छ है भाइ, भाइ लड्छ नि।
त्यो भने त साह्रो हुन्छ।
यहाँ मेरो भ्लगमा देखिन आएको होला साथीहरू। बस न यहाँ मुढा छ। यहाँ माथि उसले त ऊ लसुन यसरी मिलाएर झुन्डाएको छ। म त मेरो साथी आएको थियो, उसले झुन्डाउनु सघाएको भन्दै थियो।
जा टुम्मी टुम्मी
तुम्मीसँग त माने पो यो त नै नै भन्छ। ऊ यहाँ हेर,
भाइलाई देखाउनु न।
अहिले त मान्दैन नै।
हेलो गाइस,
हेलो गाइज भन्नु, हेलो गाइज त भन्दैन तुम्माले त अहिले त।
फोन
के लगाएको यो? यो हेडबिनले नराम्रो देख्यो यहाँ नानीलाई।
ई यहाँ ई यहाँ फोन खै भाइलाई देखाउनु।
कहाँ अहिले भचाउँछ, यसले देखेको छ नि भिडियो, अहिले जहिले पनि बनाउँछु क्या। ऊ तल उसको दिदीलाई मात्रै एकहोरा हेरेको छ। नै गर्न यसले सुहाउँदैन।
उसको दिदीलाई भन्दा पनि
थाङ्ना कपडा टाँसाएको जस्तो हुन्छ। यहाँ चाहिँ छिमेकी बहिनीको नानी, अस्ति पनि थुप्रै भिडियोमा देखाएको छु साथीहरू तपाईँहरूलाई। यहाँ हिँड्नु थालेको छ।
मकै गोड्ने सुरसार गर्नुभएको छैन?
अनि हिलो गुजुक गुजुक छ। खै म त खेताला पनि भन्दिनँ, के पनि गर्दिनँ जस्तो लाग्छ। ट्याट ओ तिमीहरूलाई हिर्काउनु खोज्दैछ भाइले। आयो नलजाउ न यसरी पचङ्ग्रे केटा। ऊ बाख्राहरू कराउँछ, यता छोपेको छु पानीले छेप्छ र भिजेको भिजेको अर्को। तर यो प्लास्टिक भोलि पर्सि उकाइहाल्छ, अर्को नयाँ ल्याउँ। फेरि मैले किनेको प्लास्टिक टाल्छस्, काम पाएनस्, तेरो पैसा थिएन भन्नु थाल्छ फेरि। तिमीहरू त्यो हलमा बसेर गफ गर दिदी बहिनी। अँ हेलक्स गाइस अरे।
तैँले के खायो?
के खायो? अम्ली खायो।
अघि त्यही अम्लीले सिली धोएको थियो,
अनि धोइदिनु परेन चाहिँ चाट्यो पनि, यस्तो यस्तो पनि गर।
मुतेको मुत पनि थुको थियो, गु पनि खाएको थियो।
ल चाट्यो चाट्यो नि अनि मजाले। अघि तिमीहरूले धोइदिनु परेन।
दुइटैको अब झन्।
तिमीहरूको घर चाहिँ कम्ती राम्रो देखेछ। ऊ किल्ल्याहरू लसुन झुन्डाएको छ अलग्गै मम्मीले। सिखुवामा झ्याप झ्याप, आफ्नो त सुक्नु पनि पाएको छैन। ऊ लास्टमा उखाल्नेको सुकिसक्यो लसुन। बिउ चाहिँ 400 रुपियाँ लाने अरे, नबिउ त नलाने अरे, त्यसो भन्छ। अघिको त्यो दिदीहरू आएको थियो नि, रानी दिदीहरू। ऊ यहाँ बाटोमा यसरी मान्छेहरू हिँड्छ भन्नु रे। बाख्रा कराउँछ है साथीहरू, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यति नै। म धनकुमारि लिम्बूको तर्फबाट घुमाइ घुमाइ क्यामेरा छ। यो रिसाएर बोल्यो नभन्नु होला, मलाई आज चाहिँ टेन्सन भएको छ।